म हजुरहरूकै प्यारो साथी तथा गजल मुक्तक वाचक लेखक युवराज कुँवर आज फेरि पुनः उपस्थित भएको छु। विशेष राइटर लक्ष्मी काफ्लेजीको मुक्तक लिएर आएको छु र मुक्तक पस्किनुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर 1000 सब्सक्राइबर पुर्याउनमा मेरो मद्दत गरिदिनु होला है त, माया गरिदिनु होला। साथै मैले वाचन गरेका मुक्तक तथा मैले लेखेर स्वयं वाचन गरेका मेरा मुक्तकहरू गजलहरूलाई मन पराइदिनु होला र मन पर्यो भने यदि कमेन्ट लेखेर मेरो भाव ऊर्जा बढाइदिनु होला। मेरो लेख्ने क्षमता हजुरहरूको कमेन्टको आधारमा बढ्नेछ र हजुरहरूको जति धेरै कमेन्ट र लाइक तथा सेयर जान्छ मेरो युट्युबबाट त्यति नै मेरो हौसला बढ्नेछ। यति भन्दै म लक्ष्मी काफ्लेजीको मुक्तक पस्किन चाहन्छु, सुनेर साथ दिनुहोला है त। जानी जानी औँसीमा जुन खोज्छौ तिमी, जानी जानी औँसीमा जुन खोज्छौ तिमी, भोकमरीको दुर्गम बस्तीमा नुन खोज्छौ तिमी, जानी जानी औँसीमा जुन खोज्छौ तिमी, भोकमरीको दुर्गम बस्तीमा नुन खोज्छौ तिमी। हात दिँदा डुडुलको निल्यौ मौन बसिरहे सधैँ, हात दिँदा डुडुलको निल्यौ मौन बसिरहे सधैँ। जानी जानी औँसीमा जुन खोज्छौ तिमी, जानी जानी औँसीमा जुन खोज्छौ तिमी, भोकमरीको दुर्गम बस्तीमा नुन खोज्छौ तिमी। हात दिँदा डुडुलको निल्यौ मौन बसिरहे सधैँ, हात दिँदा डुडुलको निल्यौ मौन बसिरहे सधैँ। खै कुन स्वार्थले नजिक हुन खोज्छौ तिमी, खै कुन स्वार्थले नजिक हुन खोज्छौ तिमी, जानी जानी औँसीमा जुन खोज्छौ तिमी, जानी जानी औँसीमा जुन खोज्छौ तिमी, भोकमरीको दुर्गम बस्तीमा नुन खोज्छौ तिमी, जानी जानी औँसीमा जुन खोज्छौ तिमी, भोकमरीको दुर्गम बस्तीमा नुन खोज्छौ तिमी। हात दिँदा डुडुलको निल्यौ मौन बसिरहे सधैँ, हात दिँदा डुडुलको निल्यौ मौन बसिरहे सधैँ। खै कुन स्वार्थले नजिक हुन खोज्छौ तिमी, खै कुन स्वार्थले नजिक हुन खोज्छौ तिमी, जानी जानी औँसीमा जुन खोज्छौ तिमी, खै कुन स्वार्थले नजिक हुन खोज्छौ तिमी। धन्यवाद। साथै कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। यदि हजुरहरूले पनि गजल मुक्तकहरू लेख्न अगाडि लेख्दै रहनु भएको छ भने मेरो यसै भिडियोमा आफ्नो गजल मुक्तकहरू राखिदिनु होला, मैले वाचन गर्नेछु समय मिलाएर है त। साथै यदि हजुरहरू फेसबुक चलाउनुहुन्छ भने मेरो पेज पनि रहेको छ राइटर युवराज कुँवर, हजुरहरूले मेरो पेजलाई पनि फलो गर्नुहोला, ताकि यदि हजुरहरूले मेरो पेजको भिडियोहरूमा अथवा फोटोहरूमा हजुरहरूले त्यहाँ गएर पनि मलाई आफ्नो गजल मुक्तकहरू कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो पेजमा पठाउन सक्नुहुन्छ। म हजुरहरूको प्यारो गजल मुक्तक वाचक युवराज कुँवर अवश्य पनि वाचन गरिदिनेछु र हजुरहरूको माझ पुर्याउनेछु। यति भन्दै फेरि पुनः उपस्थिति हुनेछु, बाचा गर्दछु उपस्थिति हुने। धन्यवाद। शुभरात्रि, नमस्कार। नारायण नारायण।